चाहिँ हाम्रो आउँदा जाँदा आउने जाने पाहुनालाई हाम्रो पितृ कार्य गर्दाखेरि रक्सी नभए हुँदैन, त्यही भएर हामी चाहिँ बार्छौँ यो। तर यसको चाहिँ हामी बेफाइदा चाहिँ लिँदैनौँ। अब यसलाई ठिक्क बनाउँछौँ, घरमा यसो आउने जाने पाहुना खुवाउँछौँ अनि यसो राख्छौँ। त्यस्तो व्यापारिक हिसाबले चाहिँ हामी बनाउँदैनौँ, यसो घरमा आउने जाने पाहुना आफ्नो लागि हो। हाम्रो चाहिँ यता मचा पहाडबाट झर्नु भएको छ। अनि यसो भेटघाटमा दाजुभाइहरू यसो भेटघाटको लागि आउनुभएको। यता वासिम, यता आराखहरू लिँदैछ।
नाम श्रीमान हो,
हाम्रो आमाको चाहिँ फेरि सुर्ती सुरु भयो, सुर्ती सुर्ती झर्नु भएको यसो तातो पानी यसो सुपहरू खाँदै हुनुहुन्छ।
डम्बरेको साइला दाजुको
यहाँ हाम्रो हेर्दी भएको हुनुहुन्छ भेला सङ्कर्ती। हाम्रो गाउँघरमा त्यस्तै हो। बस्नु है आउने।
अहिलेसम्म त सन्चो छ है, अहिलेसम्म सन्चो, अहिले भेटेको।
हाम्रो चाहिँ अब खानाको तयार हुँदैछ। बहिनी
दाइले मात्रै बोल्नु हुँदै मछा भनेर।
आज चाहिँ बहिनी र ज्वाइँलाई नाना अन्तरीले मासु पोलेर खुवाउने भन्नु हुँदैछ। र अब हामी चाहिँ यसलाई पोल्न गइरहेका छौँ। यसलाई हामीले अब पोल्ने एकैछिन पोल्नेलाई अब आधी घन्टा जस्तो राखेर चाहिँ पोल्ने हो। हामी चाहिँ अब यहाँनिर मासु पोल्दैछौँ। अब हामीले चाहिँ यसरी ढुङ्गालाई पनि यसरी पोल्ने हो आगोमा, अनि यसरी त्यो तातो ढुङ्गालाई चाहिँ मासुको माथि यसरी राख्ने हो। यस्तो गरेर यसरी टक्क यसरी राखेपछि मासु एकदम स्वादिष्ट हुन्छ। यो तातोले एकदम मजाले पाक्छ पनि मासु, अनि एकदम टेस्टी हुन्छ। यसरी यसरी राख्ने ढुङ्गालाई माथिबाट यसरी थिच्नु पर्छ। यसरी हेर्नु दर्शक पनि यसरी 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 थिच्ने तातो तातो ढुङ्गाले यसरी। हामीले यो ढुङ्गा अघि नै यसरी पोलेको थियौँ आगोमा यसरी, अनि सबै यसरी लाउने हो। हामी चाहिँ अब यहाँ कुखुरा पक्न लागिरहेको छौँ। ल कुखुरा अब यसलाई चाहिँ काट्ने हो। यसको काल आएछ है, यसको काल आएछ। ए खुट्टा हेर्नु, हाम्रो बट्टारीको खुट्टा। ए कति केजी ल यो चाहिँ यो भाले र पोथी दुइटा, यसको चाहिँ सुप खान गरेका छौँ काटेर।
क्यामेरा मिक्स गर्न लागिरहेछौँ। ल
यसको चाहिँ
भाले ठुलो भए
ल आज चाहिँ यो दुईटा जोडीको चाहिँ सुप खानेवाला छौँ हामी।
लाटा
यसको चाहिँ यो चाहिँ प्योर एकदम लोकल भाले है।
दुई चाहिँ मारेको कारणले
म भाले भनेको यो त खेर गयो।
आज चाहिँ भालेको हाम्रो सुप खाइ एकछिन है।
पोथी देखेन, पोथी क्या
अब हामी चाहिँ यसलाई काट्न गइरहेको छौँ। खै खुकुरीहरू ल्याउ त,
विजयले काटिहाल्छ नि।
खुकुरी चाहिँ खुकुरीहरू हामी काटेको चाहिँ हामी देखाउँदैनौँ, किन अलिकति हिंसा जस्तो हुन्छ होइन। हामीले काटेर पनि पोल्दैछौँ र यहाँनिर झरर पोल्दैछौँ। यहाँनिर आजको के भन्छ कुखुरा बनाउने चाहिँ हाम्रो विजय भान्जा हुनुहुन्छ। यता हेर्नु न विजय भान्जा, ल तपाईँलाई चाहिँ एकदम हेरेको छ दर्शक, यता हेर्नु न। ल कुखुरा बनाउँदैछ।
भाले त बनिसक्यो नि होइन, पोल्नु मात्र हो यो।
ल अब चाहिँ हामी यसलाई चिरफार गरेर काट्न गइरहेको छौँ। भान्जाले फोर्नु हुँदैछ कुखुरा। पोथी हो। हाम्रो विजय भान्जाले चाहिँ कुखुरा फोर्दै हुनुहुन्छ। कुखुरा कसलाई
लिन लागेको हो नि त बाबा, यस्तो गर।
त्यसो अनि निनीकोमा आएर यस्तो गर्ने हो त? अब यसो न निन्दा लागेको हो।
होइन भन न, होइन बाबा भन न।
अब खाना खान्छु है। हाम्रो नानाले चाहिँ एउटा चिसो अनि आराखहरू लिएर आउनु हुँदै रहेछ।
अब यो चाहिँ यसो बसेर चुरुप चुरुप खाने हो। पोथी चाहिँ अन्डा दिने खालको, अन्डा दिँदै गरेको पोथी रहेछ। पोथी चाहिँ हामी चाहिँ आज निनीकोमा खाना खान आएको होइन, घरमा आइपुगेँ यता।
हो त्यो सबै निकाल।
यो चाहिँ
ल है, हामी पनि दिदीको घर आइपुग्यो होइन निम्साङ, भन्देऊ निनी घर।
निनी घरमा आएको। अब यहाँनिर हामीले अहिले चाहिँ हामीले बाहिर चाहिँ आँगनमा चाहिँ गरेको, तर अलिक अँध्यारो छ, लाइटहरू नपुगेर यस्तै ठिकै छ।
आऊ नानी यहाँ, आऊ भदै यहाँ,
ल
भदै आऊ यहाँ। यहाँ हाम्रो भाइलाई चाहिँ ल है भाइ हस् नाना भन्नु न ससुरा।
ल
होइन हस् भनिसक्यो त होइन।
मरिच पानी दिनु मन लाग्छ, बहिनी उठ्ने बाबु
उहाँ चाहिँ हाम्रो छिमेकी दाजु
भाइलाई के भएको भन्नु नि,
कसले दिन्छ मरिच पानी?
हुनुहुन्छ।
मम्मी दुईटा प्राङ न भात नखाने, दुईटा प्राङ।
होइन नि, उठ्नु भएको के? आऊ नानी
भाइलाई के भएको भन्नु नि,
होइन, म भात खाने।
यहीँ बस न।
त्यो गाडीबाट हाँकेर आउनुभयो कि, त्यो गाडीमा चिसोले आएको नि त।
आऊ। ऊ मासु नखाने नानी?
म ढिलो छु।
नानाकोमा आएको दुई शब्द बोल न, भिडियो हुँदैछ।
तपाईँ बोल्नु न, हामी त सधैँ नै हेरिरहेको होइन,
बल्ल बल्ल हो नि।
बल्ल बल्ल आएको हाम्रो बहिनी ज्वाइँ है।
ज्वाइँले पो बोल्नु पर्यो त अब होइन।
ल
ल बहिनी जहिले नै बोल्नु।
ससुराली लिएको मैले ज्वाइँलाई
बोल्नु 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 क्या।
आज हामी नाना अन्तरिकमा छौँ है।
अनि हाम्रो भाइलाई चाहिँ
नानीहरूलाई
मेरो घरमा
खोकी लागेको भन्नु चाहिँ नि त, गाडीबाट
अँ
समीक्षाको घरमा होइन त।
बाइकमा हाँक्नुभयो हावाले चिसोले क्या।
हामी त सबै विजय भाइ आऊ। ठिक्क छ यो बहिनी।
यो चाहिँ फ्यामिली यस्तै हो, दुःख सुख घर गाउँको यस्तै हो खानपिनहरू है।
अब सकिसक्यो।
तर रमाइलो चाहिँ गरिरहेको छौँ। हाम्रो मसाउनु भएको छ धेरै टाढोबाट, बल्ल बल्ल ससुराली
खन्तरे ज्वाइँ
खन्तरे ज्वाइँ है। अनि हाम्रो खन्तरी बहिनी
ससुराली लिएको गाईघाट खन्तरे ज्वाइँ अब भन्नु।
दिदी बहिनीहरू अन्तरी र खन्तरी।
खाँदै गर्दै यसरी नकोटाउनु है।
अझ फेरि दाँत दुख्छ नि।
ल
अब चाहिँ हामीले खानाको रेडी गर्दैछौँ, खाना खाने। अब चाहिँ
उता ल्याउ त, उता बटुल यहाँ ल्याउनु, यहाँ आउनु यहाँ।
होइन
खानु आमा खाना।
ल
आज अन्तरी छोरीकोमा आएको आमा पनि पाहुना चर खानु।
पर्दैन। तपाईँ बहिनी आएर आज धोइदिएर हुँदैन, भोलि
हामी चाहिँ गर्मीको कारणले चाहिँ आज हामी यसरी आँगनमै खानाहरू खानेकुराहरू खाएको। अब हामी चाहिँ खाना खान गइरहेको छौँ यहाँनिर। हाम्रो बहिनी ज्वाइँहरू भेनाहरूले चाहिँ खाना खानुहुँदैछ बाहिर आँगनमै खाना खानुहुँदैछ। गर्मीको कारणले चाहिँ है, यस्तो गर्मी छ बाहिर, यस्तो शीतल छ। अब खासै लाइटहरू त देखेन अब क्यामेरामा चाहिँ।
भन्नुहोस्, 500 जना मान्छेमा कति 4 दिन भात खुवाउनु दाजु पस्किने
गर्नुभएको छैन भने एकछिन नगर्नु क्या।
र भेना धेरै गफ आइरहेको छ आज।
हो क्या।
हेर्नु भेना कस्तो अँधेरो भयो। मसा हुनुहुन्छ हाम्रो बहिनी, बल्ल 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 माइत आकी,
हजुर माइतको
बल्ल बल्ल हाम्रो बहिनी ज्वाइँ चाहिँ बल्ल धेरै साल पछाडि बल्ल बल्ल माइत ससुरा आउनुभएको। ए आँगनमा पो बाहिरै भयो।
साइड बल्ल बल्ल
हो ल ल, गर्मीको कारणले हामी चाहिँ बाहिरै खानपिन गरेका छौँ आज।
अलिकति नुन बनाउनु पर्छ।
बहिनी लाग्यो
खानु नखाने?
नानालाई भयो भने क्यान्सर भएर मैले एकदम बनाएर
खाना पुगेको? हाम्रो नाना अन्तरले माम हाम गर्नुहुँदैछ।
तातेर उम्लेको त्यो सुँगुर सिस्नो अनि भप्पा आउँदा नि
मजाले खाँदैछ नि।
के भयो
छ्यामा चाहिँ म पनि त्यहीँ थिएँ आत्तिको। अनि पुरानो गाउँमा फेरि मैले बिहा गरेँ, पुरानो त्यहीँ थिएछ बिहा गरेको थिइनँ, ससुराल त्यहीँ थिएछ नि।
भान्जी? नखाने भन्दा उडाएछ त एक बोल, नखाने भने यत्रो बोलमा झन् खाने भने त कस्तो भाँडा होला।
अब भोकले कुहिन्छु
भान्जी नखाने
हजुर,
त्यही तलतिर
नखाने भन्दा यत्रो सुप बोलमा एक बोल, अब खाने भने त भाँडै पो उडाउने रहेछ त होइन?
त्यो फेरि दाइको मुन्तिर रहेछ,
तपाईँहरूको मन बुझाइदिनु।
फेरि दाइको घर मुन्तिर रहेछ नि।
ए ल त तयार गर्दै हुनुहुन्छ अब चाहिँ बाटो लाग्ने।
फेरि ऊ पनि ल्याएको सुकीले साग
अब चाहिँ तयार हुँदैछ, ढिलो भएकोले एकदम हतारिँदै हुनुहुन्छ बहिनी चाहिँ। उहाँहरू चाहिँ तयार हुनुहुँदैछ जानुलाई है, रेडी हतार हुँदैछ। उहाँ एक्जाम दिनुलाई पुग्नुपर्ने गाईघाट अहिले
हुन्छ हुन्छ, हामीले आशीर्वाद दिइरहेको छौँ अस्तिदेखि।
पास हुने गरिदिने एक्जाम चाहिँ। ल
त्यो तपाईँको उसलाई अहिले यसो बान यस्तो गर्नु एक सारा भरे तुर्नु हावाले हिर्का गरेर तुर्लेकै हुन्छ नि झारतिर लडाएर
पढ्नु त हुँदैन। लु त्यति ल ल लु है, ल ल
ल
एक सारा बान्नु।
ल भदाइ
हौ त्यसो
दाइलाई गयो भन्नु न है।
ल अब टाटा बाई होइन, टाटा
हस् त नानी, हस्
ल हुन्छ, हस्, ल ल राम्रोसँग जानुहोस्।
खै त्यसको
अब ढाका बस्नु न।
ल ल ल ल।
ल बाई, ल बाई। गएन अब
फेरि भेना रुन थाल्यो के हो,
भनेको।
हामीलाई पनि थाहा भएन। फेरि आँसु आइसक्यो भेनाको अब हो त
ल रुनुहुन्न। ल
हिजो ससुरा गएको कथा गरिदिनु र भेना धुर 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 रुको।
ल अब चाहिँ हामी पनि यो भ्लग बन्द गर्छौँ। हाम्रो बहिनी ज्वाइँ पनि गइहाल्नु भयो है। अब अर्को भ्लगमा भेटौँला। ल बाई बाई।